ठुलो फुटेर तमासा नै भएर विघटनै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। कमरेड प्रचण्डले मभन्दा बलियो ओली भन्ने उहाँको मानसिकता त्यो जस्तो लाग्छ मलाई। कमल थापाको आन्द्रा भुँडी जनतालाई थाहा छ, पशुपति शमशेरको आन्द्रा भुँडी थाहा छ, प्रकाश चन्द्र लोहनीजीको पनि आन्द्रा भुँडी थाहा छ। मलाई प्रकाश चन्द्र लोहनीजी पिएचडी, म पिएचडी भने साह्रै ठुलो विद्वान ठान्थेँ म। अब किन राप्रपा लाग्नु भएको छ त्यो मैले बुझिरहेको छैन। मोदीको धेरै बैगुन छन्, तर पनि दोहोऱ्याएर फेरि अत्यधिक रूपले भारतीय मान्छेले उहाँलाई नै दिए। त्यसले गर्दा राजनीति भने यो होचो ठाउँमा पानी बग्छ भन्ने मात्रै होइन, कहिले कहिले अग्लो ठाउँमा पानी बग्ने पनि हुँदो रहेछ भन्ने ठान्छु है म। राजनीतिको स्वभाव बुझ्नलाई मेरो योग्यताले भ्याउँदैन। गणतन्त्र शब्दबाट मात्रै सन्तुष्ट हुँदैन मान्छे, व्यवहारबाट, उपभोगबाट, उपयोगबाट सन्तुष्ट हुन्छ। अहिले त्यो देखिया छैन।
यहाँले राणा शा*सनदेखि अहिलेको गणतान्त्रिक व्यवस्थासम्मको जो राजनीतिक अवस्थालाई हेर्नुभयो, देख्नुभयो, भोग्नुभयो होइन, तर त्यो परिवर्तनहरूले जनतालाई के दिए त भनेर यसो फर्किएर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? के दिए, के पाइयो भन्ने लाग्छ? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग वरिष्ठ पत्रकार भैरव रिसाल हुनुहुन्छ। उहाँसँग हामी आजको संवादमा राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। अहिलेको जुन राजनैतिक व्यवस्था हो, गणतन्त्रात्मक व्यवस्था, सङ्घीयता, धर्मनिरपेक्षता जे जे भनौँ, यो व्यवस्था लामो समयसम्म टिक्दैन भनेर एका थरीले भनिरहेका छन् अनि अर्का थरीले त्यसो होइन, यो व्यवस्थाका प्रति प्रश्न उठाउने बेला भइसकेको छैन भनेर भनिरहेका छन्। वास्तवमा त्यो लामो समयको पत्रकारिता अनि विभिन्न कालखण्डका ती राजनीतिक परिवर्तनहरू जसलाई नजिकबाट नियाल्नु भएका व्यक्तिलाई चाहिँ कस्तो लागिरहेको छ, उहाँले कस्तो खालको सम्भावना देखिरहनु भएको छ भनेर हामीले भैरव रिसालसँगको यो अन्तर्वार्ता तय गरेका हौँ। हामी उहाँसँग थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै ठिकै छु।
अब यहाँसँग आजको कुराकानी चाहिँ मैले यो राजनीतिक जो अवस्था व्यवस्थाका विषयमा केन्द्रित रहेर गरौँ भन्ने लाग्यो। पछिल्लो समयको जो परिवर्तन होइन, देशमा गणतन्त्र स्थापना पछिका जो वर्षहरूको कुरा गर्ने हो भने सुरुवाती दिनमा जनता एकदमै उत्साहित भएको र पछिल्लो पटक केही निराश भएको जस्तो देखिन्छ होइन। हामीले त्यो खालको अनुभूति गरिरहेको हुन्छौँ यसो सुन्दाखेरि, जो जनतामा जाँदा या नेताहरूसँग जाँदाखेरि। यहाँले चाहिँ कस्तो खालको अनुभूति गरिरहनु भएको छ?
रोहितजी, अलिकति समस्या त हामी मतदातामा छ देख्छु म। उदाहरणको लागि यो निर्वाचन क्षेत्र 1 नम्बर काठमाडौँमा प्रत्यक्षमा रुखमा भोट हाले, समानुपातिकमा गाईमा भोट हाले। गाईको भोट र रुख, प्रत्यक्षको रुखको भोट र समानुपातिकको गाईको भोटमा धेरै अन्तर पर्यो। त्यसले गर्दा म मतदाता, म के खोज्छु, म गाईले नेतृत्व गरोस् भनेर खोज्छु कि रुखले नेतृत्व गरोस् भनेर खोज्छु, यहाँनिर अलिकति समस्या छ। अब यो किन हो त्यो मलाई थाहा छैन। र खास गरी नेपाली काङ्ग्रेसका मतदाताहरू त्यो मतदानको ढोकासम्म पुगुन्जेल काङ्ग्रेसलाई गाली गर्छन्, भोट खसाल्ने बेला काङ्ग्रेसलाई खसाल्छन्, ढोका निस्कन साथ काङ्ग्रेसलाई गाली गर्छन्, तर भोट चाहिँ काङ्ग्रेसलाई खस्छ प्रत्यक्ष, समानुपातिकमा रुखमा खस्छ। त्यसले गर्दा अलिकति समस्या हामी के चाहन्छौँ भन्ने म आफैलाई पनि हेर्छु, त्यो समस्या जस्तो मलाई लाग्छ। र राजनीतिमा भोट दिएपछि सिद्धियो, मेरो कर्तव्य पुरा भयो भन्ने मतदाताको दृष्टिकोण छ। त्यति मात्रै होइन, मैले भोट दिएकोमा को मेरो प्रतिनिधिले कसको पक्षमा बोल्छ, के बोल्छ भन्ने कुरो मैले पनि त्यसको पछि लाग्नुपर्ने हुन्थ्यो। त्यो पनि हामी कहाँ भइसकेका छैन। यो राजनीतिक विकास नभएर होला।
त्यो बानी विकास नहुँदासम्म मत त्यो जित्ने मान्छे ढुक्क हुन्छ। अब हाम्रो त्यो प्रतिनिधि फिर्ता गर्ने चलन पनि छैन हाम्रो संविधानमा। त्यो फिर्ता गर्ने चलन भए अलिकति बाटोमा हिँड्थ्यो के हुन्थ्यो। अब उता एकपटक भोट पाएर जितेपछि एउटा अवधिलाई ऊ कसैले फिर्ता गर्न सक्दैन, प्रश्न गर्न सक्दैन। त्यहाँनिर पनि समस्या छ जस्तो मलाई लाग्छ।
यहाँले राणा शा*सनदेखि अहिलेको गणतान्त्रिक व्यवस्थासम्मको जो राजनीतिक अवस्थालाई हेर्नुभयो, देख्नुभयो, भोग्नुभयो होइन, तर त्यो परिवर्तनहरूले जनतालाई के दिए त भनेर यसो फर्किएर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? के दिए, के पाइयो भन्ने लाग्छ?
राणा शासनमा त राणा शासनै भयो होइन। तपाईँलाई कति सम्झना छ, सिंहदरबारमा त्यो अहिलेको सर्वोच्च अदालतबाट रामशाह पथ आउँदाखेरि त्यो माथिबाट आउन पाइँदैन थियो, हिँड्न पाए। त्यहाँ माथिबाट पिच रोड थियो, मुनिबाट हिँड्न पर्थ्यो, पुल मुनिबाट हिँड्न पर्थ्यो, त्यो बाटो पनि हिँड्न पाइँदैन थियो। अब त्यो शासन व्यवस्था भोगे म। अब त्यो त राजनीतिक व्यवस्था हो कि होइन भन्ने आफ्नो ठाउँमा प्रश्न छ। तर त्यो बेलामा पनि तपाईँको सिंहदरबार के नयाँ सडक ठुलो गराउने, उसमा चुरेमा सुरुङ बनाउने, त्यो कोशीमा बाँध बाँध्ने, यस्ता त रहेछ कि त्यो बेला नि होइन। त्यो किन थियो भन्ने कुरो मसँग अहिले विश्लेषण छैन। र त्यो भूकम्प 90 सालको भूकम्प आउँदाखेरि कति राज्य विदेशले, खास गरी बेलायतले होला अब त्यो बेला पैसा दिन खोजेछ। जुद्ध शमशेर श्री 3 थिए त्यो बेला, पैसा लिएनन्। भूकम्प आफ्नै दुःखबाट उनले आफ्नो तर्फबाट कति र श्रीमतीको तर्फबाट कति जम्मा गरेर पहिले ऋण भनेर जनतालाई पैसा दिए, पछि मिना भयो। त्यसले गर्दा त्यो खालको जति बैगुन हुँदा हुँदै पनि तपाईँको पैसा नलिएपछि उसले भने मान्न जरुरी हुँदैन, विदेशीले भने त्यस्तो लाग्छ। तर त्यो अब हामीले अहिले चाहिँ पैसा नभइकन केही पनि नहुने भन्न थाल्यौँ। अहिले एमसिसी होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसनका विवाद ठुल्ठुलो उसमा आइरहेछ।
एमसिसी हजुर हो।
त्यसले गर्दा अलिकति यो मानसिक रूपमा आत्मबलको रूपमा पनि कमजोर र बलियो के भयो कि यसको पनि छलफल हुनुपर्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दा म ठान्छु मुलुकको आम्दानी, मुलुकको आम्दानीको कर कति तिर्नुपर्ने, कर तिर्ने मान्छेले तिर्नुपर्छ, त्यही करबाट हो राज्य चल्ने। हामी कहाँ कर प्रशासन पनि बलियो छैन। म भन्छु मुलुक गरिब भयो, केही व्यक्ति धनी भए। मेरो तर्क त्यो छ, मुलुक गरिब भइरहेछ तर केही व्यक्ति धनी भइरहेछन्। उदाहरणको लागि काठमाडौँमा अथवा काठमाडौँ वरिपरि अहिले यति पार्टी प्यालेस रिसोर्टहरू छन्, कति परिवार बेलुका घरमा भात खाँदैनन्, होटलमा खान्छन्। त्यो पैसा कहाँबाट आयो? त्यो कमाएको मान्छेले पैसा कर तिरेको छ कि छैन त्यो हेर्ने पनि छैन। यिनै गर्दाखेरि समस्या छ। र
यहाँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो कि जुद्ध शमशेर होइन त, त्यो भूकम्प ताका 90 सालमा भूकम्प जाँदाखेरि विदेशीले हामी सहयोग गर्छौँ भनेर भन्दाखेरि उहाँले मान्नु भएन भनेर भन्नुभएको थियो।
हजुर
त्यो एकदमै महत्त्वपूर्ण हो भन्ने लाग्छ, ताकि त्यति बेला त्यो राष्ट्रिय त्यो स्वाभिमान भन्ने विषय बहुत धेरै रहेछ होइन। त्यसको तुलनामा पछिल्लो समयमा चाहिँ त्यो हाम्रो त्यो स्वाभिमान के घट्दै गिर्दै गएको हो?
मलाई लाग्छ राणा शासनमा जुद्ध शमशेरलाई पनि 97 साल अगाडि राणा शासन उखेलिन्छ भन्ने थिएन र त्यो उखेलिन्छ भन्ने भइदिया भएदेखि अर्कै किसिमको सोच्थे होलान्। अब अहिले चाहिँ हाम्रो राजनीतिक उसले म्याद तोकिदिया हुन्छ। अहिलेको सरकारको म्याद 5 वर्ष, जति नै गरे पनि अहिलेको केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको अब 3 वर्ष अलिकति छैन होइन, त्यसपछि त अर्को आउँछ के हुन्छ टुङ्गो छैन। त्यसले गर्दाखेरि यो सत्तामा कति बस्न सकिन्छ, सत्ताको आसन स्थिर वा अस्थिर भनेर त्यो पनि एउटा हो कि त्यो राणा शासनमा जुद्ध शमशेर बाँचुन्जेल अथवा नछोडुन्जेल प्रधानमन्त्री भइरहन्थ्यो र त्यसपछि उसमा राजा खलकमा छोरामा जाने भए त उत्तराधिकार, राणा खलकमा भाइमा जाने गरायो उनीहरूले। त्यो किन गरायो त्यसको विश्लेषण अर्को पक्षमा छ। अब त्यो राणा शासनमा पनि उत्तराधिकार छोरामा जाने भइदिए भए अर्कै हुन्थ्यो होला। त्यो राजपरिवार शाह परिवारमा पनि उत्तराधिकार भाइमा जाने भए अर्कै हुन्थ्यो होला। त्यसले गर्दा यसको म व्याख्या गर्न मसँग छैन, मैले पढेको छैन, तर सरस्वती हेर्दाखेरि चाहिँ यी पनि समस्या हुन् कि राजनीतिमा भन्न ठान्छु म। र मूलत अघि हामीले भन्यौँ जुद्ध शमशेरको टाइमको निरवधि बाँचुन्जेल हुन पाउने र अहिले सावधि यतिमा फेरि जितेन भने राज्य छोड्नु पर्ने भन्ने, यसले गर्दा त्यही भित्रमा जे गर्न सक्ने गरौँ भन्ने आकाङ्क्षा होला। त्यसमा कहीँ राम्रो पनि आकाङ्क्षा होला, कहीँ भ्रष्टाचारको पनि होला, कहीँ अनियमितताको पनि होला र यो खालको होला जस्तो मलाई लाग्छ कि।
जस्तो धेरैले भन्ने र यसो हेर्दाखेरि यथार्थ हो भनेर जस्तो पनि लाग्ने कि पटक पटक त्यो राजनीतिक व्यवस्थाहरू परिवर्तन भए तर जनताको अवस्था परिवर्तन भएन होइन। व्यवस्था परिवर्तन हुने तर जनताको अवस्था उही नै रहने, त्यो चाहिँ हाम्रो देशले राम्रा राजनीतिज्ञ पाउन नसकेको कि या अघि नै कार्यक्रमको सुरुमा यहाँले भन्नुभयो हामी मतदाता पनि उस्तै भनेर होइन, यहाँ चाहिँ नेताहरू ठिक नभएको हो कि या जनताहरू ठिक नभएका हुन् भएको हो कि?
अवस्था र व्यवस्था, व्यवस्थाले अवस्थालाई परिवर्तन गर्नुपर्ने हो, तर अवस्था परिवर्तन गर्दाखेरि सकारात्मक परिवर्तन त भएको छ, सकारात्मक परिवर्तन भएन, त्यो समस्या हो जस्तो मलाई लाग्छ। र अहिले यो निरवधि र सावधि भने नि मैले जति नै राम्रो गरे पनि अहिलेको संविधान अनुसार 5 वर्ष हो होइन। जति अब त्यो 5 वर्षमा राम्रो गरेर फेरि आउँला भन्ने एक थरीको हुन्छ, एक थरीको त्यो हुँदैन। यहाँनिर नि अलिकति मानसिक समस्या छ कि जस्तो भन्ठान्छु म। जे हुँदा हुँदै पनि तपाईँले गणतन्त्र आएको अलि लामो समय भने जस्तो लाग्यो। गणतन्त्र आएको त भर्खर अस्ति 72 सालदेखि हो, धेरै भएको छैन, खास गणतन्त्र आएको चाहिँ होइन।
62, 63 को।
तर गणतन्त्र अहिले शब्दमा आयो, व्यवहारमा आएन। वाक्यमा आयो, शब्दमा आयो, संविधानमा आयो, तर त्यो व्यवहारमा त आइरहेको छैन। सबभन्दा समस्या त्यो गणतन्त्र भने म नारायण काजी श्रेष्ठसँग बेला बेला प्रश्न गर्छु, लौ न मलाई पढाइदिनुहोस् न, वर्ग सङ्घर्षविहीन साम्यवाद कस्तो हुन्छ? मैले बुझिनँ यो। अहिले वर्ग सङ्घर्ष कहीँ पनि कुरै आउँदैन है। तपाईँ साम्यवाद भन्नुहुन्छ, कम्युनिस्ट शासन भन्नुहुन्छ, वर्ग सङ्घर्ष नभए वर्ग छ, वर्ग नभएको बेलामा यो सङ्घर्षको जरुरी थिएन। अहिले त नेपालमा वर्ग झन् दुईवटा वर्ग, पैसा कमाउने वर्ग, थोरै मान्छे धेरै पैसा कमाइरहेछन् अहिले, थोरै मान्छे धेरै पैसा कमाइरहेछन्। ती विभिन्न किसिमका बाटाहरू छन्, पक्षपात के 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 के, तपाईँ 15 किलोको केक लगायत लगायत अनेक अनेक छन् होइन। त्यसले गर्दा मलाई लाग्छ यी सैद्धान्तिक प्रश्नहरू हुन्, यी विभेदहरू छन्। अब म पनि त्यस्तो ठुलो जान्ने मान्छे होइन होइन, मेरो हेराइमा मेरो शङ्का म सोध्छु, मैले जवाब नारायण काजीसँग पाएको छैन। वर्ग सङ्घर्ष नभएको साम्यवाद कस्तो हुने, कम्युनिस्ट कस्तो हुने भने मैले उहाँसँग उत्तर पाएको छैन। म उहाँलाई अलिकति सैद्धान्तिक भएको भन्ठान्छु म है, तर उत्तर पाउन सकेको छैन।
यहाँले थुप्रै व्यवस्थाहरू भोग्नुभयो, हेर्नुभयो होइन, जस्तो पञ्चायती व्यवस्था किन टिकेन या त्योभन्दा हुन्छ नि त्यति बेला पनि रहेको राज संस्था जो सक्रिय अवस्थामा थियो र पछिल्लो समयमा जो संवैधानिक थियो तर फेरि सक्रिय बन्न खोजिसकेपछि त्यो राज संस्था फेरि विदाई भयो। यी व्यवस्थाहरू धेरै लामो समयसम्म भनौँ न खास टिकेनन् र पछिल्लो समयमा जो स्थापना भएको गणतन्त्र हो, यो गणतन्त्रको भविष्यमाथि पनि अब चाहिँ प्रश्न चिन्ह खडा भयो भनेर भन्न थालेछन्, त्यस्तो हो?
होइन, सुध्रिएन भने गणतन्त्र आफ्नो बाटोमा हिँडेन भने यो प्रश्न होइन भन्न मिल्दैन। मान्छेले शब्द खोज्या होइन कि गणतन्त्र शब्दबाट मात्रै सन्तुष्ट हुँदैन मान्छे, व्यवहारबाट, उपभोगबाट, उपयोगबाट सन्तुष्ट हुन्छ। अहिले त्यो देखिया छैन। राज संस्थाको बारेमा राज संस्था 200 चान्चुन वर्ष बस्यो, त्यसमध्ये 100 चान्चुन वर्ष सक्रिय नै भयो, 103 वर्ष सक्रिय हुन पाएन, अब त्यो पनि राणाहरूको बन्देजमा पर्यो। त्यसले गर्दा मलाई लाग्छ राजतन्त्रको बारेमा मान्छे अझै पनि आशावादी छ। किन आशावादी छ भन्दाखेरि यो अहिलेकोले त्यो उसको इच्छाअनुसार काम गरेन, त्यसले गर्दा आशावादी भएको। त्यो गतिलो हो, त्यसले राम्रो गर्छ भने अब त्यसले धेरै वर्ष राज्य गर्यो, खोइ त मुलुकको केही भएन। त्यो तपाईँको मैले थाहा पाएसम्म हनुमान ढोका वरिपरि त्यहाँ सार्वजनिक सत्तलहरू छन्, त्यहाँ पसलहरू राखेर त्यो पसलको भाडा पनि दरबारले उठाउँथ्यो अरे। गोकर्णमा मौरी घारको मह पनि कति टन हो राज्यले उठाउँथ्यो अरे, दरबारले लिन्थ्यो अरे। अहिले अर्कै कुन के होल्डिङ सोल्डिङ के के भन्ने लिइरहेछ होइन। यी सब कुराहरू छन्। जे हुँदा हुँदै पनि यो द्रव्यमा केन्द्रित राजनीतितिर जान लागेको छ। जुन नाउँ जे दिनुहोस्, द्रव्यमा राजनीति केन्द्रित राजनीति हुँदाखेरि मान्छेलाई न्याय हुँदैन, न्याय समानता हुँदैन, सामाजिक न्याय हुँदैन, मान्छे पढ्न पाउँदैन, उपचार गर्न पाउँदैन। अब अहिले त झन् यो कोरोनाले गर्दाखेरि अब के हुन्छ भन्ने कुरो थाहा छैन। त्यो क्युरियो बेच्थ्यो नि, क्युरियो सामान, त्यो क्युरियो बेच्थ्यो, क्युरियो बनाउने अर्कै थियो, त्यो क्युरियो बनाउनलाई कच्चा पदार्थ बेच्ने अर्कै थियो। त्यो एउटाले धेरैको जीविका चल्दो रहेछ। अब पर्यटक आउँदैन, क्युरियो सामान बेच्दैन, कतिको भात भान्सा अब तपाईँको यो क्रमशः भात भान्सा रोकिँदै जान्छ, अनि के हुन्छ भन्न सकिँदैन। त्यसले गर्दा भोको मान्छे भोको भयो भने के गर्छ केही भन्न सकिँदैन।
ती विगतका राजनीतिक व्यवस्थाहरूलाई हेरेर त्यसको समीक्षा गर्दै अहिलेको राजनैतिक व्यवस्था जो गणतन्त्रलाई जो यति बेला हामीले जो उपभोग पनि गरिरहेछौँ यसलाई हेरेर अगाडि राखेर विश्लेषण गर्दाखेरि यसको भविष्य कतिको लामो देख्नुहुन्छ यहाँ?
अनि म अलिकति आशावादी छु, मेरो पूर्वाग्रह पनि होला। तपाईँले जनतासँग भोट माग्दाखेरि चुनाव घोषणापत्रमा के भन्नुभएको छ, पार्टीहरूले त्यो अनुसार आफूलाई उभ्याएर काम गरिदियो भने त मलाई लाग्छ मान्छेले पत्याउँथ्यो। अहिले चुनाव घोषणापत्र हाम्रा अहिलेका मन्त्रीहरूलाई कतिलाई याद छ, कतिले पढ्नु भएको छ, कतिले बिर्सनुभयो त्यो थाहा छैन। त्यसले गर्दा जनतासँग जुन प्रतिज्ञा गरेर जनताको विश्वास लिएको हो त्यो प्रतिज्ञा अनुसारको आफूलाई हिँडाउने कमजोरी हो, त्यो सकिरहेको छैन अहिले। यसले गर्दा मलाई लाग्छ हामी ती फर्कनुपर्छ र यो गणतन्त्रलाई जसरी हुन्छ जे गरी हुन्छ नेता बदलिन सकिन्छ, यो गणतन्त्र नबदलौँ। यो साह्रै कष्ट गरेर आएको गणतन्त्र हो। त्यसले गर्दाखेरि यसलाई विभिन्न कल्पनाका सपनाका के तन्त्र के तन्त्र, मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो हामीले राजतन्त्र भनेनौँ राज संस्था भन्यौँ भन्दै हुनुहुन्थ्यो। अब त्यो के माने हो कि राजतन्त्र राज संस्था भन्नु मैले बुझेको छैन है। उहाँले मलाई भन्दाखेरि त्यसो भन्नुहुन्थ्यो कि हामीले राजतन्त्र भनेको छैन है भएपछि राज संस्था भनेका छौँ भन्नुहुन्थ्यो। मैले त्यसको मसिनो सोधिनँ, यतातिर नगएर अब यो गइसक्यो गइसक्यो, अहिलेको भएकोलाई कसरी विकसित गर्ने, कसरी लोभ लालच नगर्ने, कसरी आफूलाई जे गर्छु भने हो त्यसमा केन्द्रित गर्ने, उपचार चाहिँ त्यही हो जस्तो मलाई लाग्छ।
जस्तो अहिले राप्रपा होइन जो विभिन्न चिरामा थियो, पछिल्लो समयमा चाहिँ दुई चिरा जो एक ठाउँ मिले जस्तो जो देखियो होइन, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गर्नुभएको राप्रपा र कमल थापाले नेतृत्व गरेको राप्रपा। राप्रपाले के भनिरहेछ भने अब 2/3 ल्याएर यो व्यवस्था फालिन्छ, राज संस्था पुनर्स्थापना गरिन्छ, हिन्दू राष्ट्र घोषणा गरिन्छ भनेर भनिरहेछ राप्रपाले। त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
तपाईँले अझ केशरबहादुर विष्ट छोड्नुभयो हुनुहुन्न, उहाँ कहाँ जानुभयो नत्र उहाँ पनि यही ड्याङको हो कि हुनुहुन्न।
होइन, उहाँ हुनुहुन्न यो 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 टिममा, त्यो भएर मैले
त्यसले गर्दा मलाई लाग्छ राप्रपाले बहुमत जित्छ भन्ने नि मलाई लाग्दैन है, मेरो पूर्वाग्रह नै होला। जति गरे पनि कमल थापाको आन्द्रा भुँडी जनतालाई थाहा छ, पशुपति शमशेरको आन्द्रा भुँडी थाहा छ, प्रकाश चन्द्र लोहनीजीको पनि आन्द्रा भुँडी थाहा छ। मलाई प्रकाश चन्द्र लोहनीजी पिएचडी, म पिएचडी भने साह्रै ठुलो विद्वान ठान्थेँ म। अब किन राप्रपा लाग्नु भएको छ त्यो मैले बुझिरहेको छैन। जस्तो डाक्टर यादव प्रसाद पन्त नेपालको पहिलो पिएचडी, उहाँ राप्रपाको कोषाध्यक्ष हुनुभयो हगि। अब यो किन हो, उहाँहरूले कति बुझ्या हो, मैले कति बुझ्या हो, उहाँहरूलाई मैले अपमान गर्न त मिल्दैन, तर बुझाइमा फरक रहिरहेछ। म त्यो फेरि राप्रपा आउँछ, दुई तिहाई ल्याउँछ वा मलाई विश्वास लाग्दैन, बहुमत पनि ल्याउँदैन भन्न चाहन्छु है म चाहिँ है, त्यस्तो लाग्छ मलाई।
यसैमा जस्तो यो जो सङ्घीयता हैन, विभिन्न प्रदेशहरू अहिले 7वटा प्रदेश छन्, केहीको नामाकरण पनि भयो हैन, केही बाँकी पनि छ। यो 7 प्रदेशको यो व्यवस्था ठिक भएन, यो सङ्घीयता काम नलाग्ने रहेछ भनेर केहीले भनिरहेछन् र तर केहीले चाहिँ होइन यो त भर्खर स्थापना भएको, त्यो भएर बामे सर्दै गरेको जो बच्चा दौडिएन भनेर गाली गर्न त कहाँ मिल्छ र भनेर भनिरहेछन्। यहाँ चाहिँ यो सन्दर्भमा के भन्नुहुन्छ?
मलाई लाग्छ यो सङ्घीयता भने अधिकार तल दिने कि नदिने भन्ने कुरा हो। जे नाउँ दिए पनि अधिकार तपाईँले आफूमा मात्र राख्नुहुन्छ, अधिकार विकेन्द्रित गर्नुहुन्न भने त्यसको केही शब्दले केही छैन, माने छैन, व्यवहारमा त्यो आउनुपर्ने। त्यो सङ्घीयता अब अहिले संविधानले सङ्घीयता तोकेको छ। अब सङ्घीयताको बारेमा मेरो धेरै भन्नु छैन। यसैलाई कसरी सुरक्षित गर्ने, यसैलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी अधिकार कुन तहमा कति बाँड्ने, केन्द्रीय सङ्घीय सरकारमा कति, कुन कुन प्रान्त प्रदेश सरकारमा कति र स्थानीय सरकारमा कति भन्ने कुराहरू एउटा ठन्डा दिमागले सोचेर मलाई लाग्छ यसको अभ्यास गर्दै गएर यसलाई नै विकसित र स्थायी गराउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब जस्तो राजनीतिक दलहरूको कुरा गरौँ एकैछिन, ताकि यति बेला देशको ठुलो दल सत्तारूढ दल नेकपा हो, प्रमुख प्रतिपक्षमा नेपाली काङ्ग्रेस रहेको छ हैन। तर अहिले एक खालका जो राजनीतिक दलहरू यसरी उदाउलान उदाउलान कि जस्तो पनि देखिएको र फेरि त्यति धेरै आशा गरिहाल्नु पनि हतार हुने जस्तो पनि देखिएको छ भनेको जस्तो वैकल्पिक राजनीतिक दलहरू अहिलेको नेकपा, नेपाली काङ्ग्रेस, राजपा, राप्रपा, समाजवादी जे जे दल छन् यी दलहरू काम नलाग्ने भए, यिनबाट अब केही हुँदैन, त्यो भएर देशमा अर्को वैकल्पिक शक्ति चाहिन्छ भनेर केही त्यो नयाँ शक्तिका लागि, नयाँ दलका लागि त्यो प्रयास गरिरहेको जुन अवस्था हेरिरहनु भएको छ नि यहाँले, यी दलहरूलाई पाखा लगाउने गरी नयाँ दल अगाडि आउन सक्ने त्यो सम्भावना छ कि छैन?
मैले देखिनँ। बाबुराम भट्टराईप्रति मान्छेको आस्था थियो, उहाँ पनि कता अल्मलिनुभयो कता। त्यसले गर्दा यिनै दलहरूमा बरु एउटा उमेर हद राखेर यति उमेर भएपछि क्रियाशील राजनीति, पार्टीको क्रियाशील राजनीतिबाट बाहिर जाने भन्ने पद्धति गराएर अहिले भएकैहरूलाई नै परिवर्तित गराएर समसामयिक गराउनुपर्छ भन्ने मलाई लाग्छ। नयाँ आएपछि हामीले देख्छौँ युवा नेतृत्व भन्यो, युवा नेतृत्व पनि आउला आउला जस्तो हुन्छ, फेरि कहाँ अल्मलिन्छ कहाँ अल्मलिन्छ। अब दुई चारजना युवा नेताहरू काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँहरू पनि कता लाग्नु भएको छ। अब यतातिर नेकपा ठुलो नेकपा भनौँ न, अब अझै पनि नेकपा त धेरैवटा रहेछन्, विभिन्न उपसर्गसहितका नेकपाहरू छन्। त्यसले गर्दा मलाई लाग्छ एउटा उमेरको हद, नेतृत्व, सक्रिय नेतृत्व गर्ने उमेरको हद तोकेर अहिले भएकैलाई बनाउनुपर्छ, त्यो जाति हुन्छ। नयाँ फेरि सिर्जना गर्दाखेरि अर्को झमेला हुन्छ भन्न चाहन्छु म।
झमेला एक ठाउँमा भयो होइन, तर राजनीतिक दल जो अगाडि आउने होइन, राजनीतिक दल त्यो स्थापित हुने भनेको एजेन्डाहरूले, मुद्दाहरूले पनि हो र त्यो समयले पनि होला होइन। जस्तो ठ्याक्कै मैले यहाँलाई जोडेँ रविन्द्र मिश्र जो पूर्व पत्रकार होइन, उहाँले एउटा दल जो अगाडि बढाइरहनु भएको छ, त्यसै गरी यी र यस्ता दलहरू, मैले उहाँको नाम लिएँ, यी र यस्ता दलहरूको सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
देखिएन। उहाँहरू मिल्नभन्दा अलिकति पछि फुटिहाल्नुभयो फेरि, उहाँहरूको दुई तिनवटा के के भइरहेछ। त्यसले गर्दा मलाई लाग्छ, म अलि पुरानो पुस्ताको भएर नि होला, जुन मान्छेले जेल गएको छैन, दुःख पाएको छैन, पुलिसको डन्डा खाएको छैन, त्यो मान्छेले धेरै बुझ्दैन। उदाहरणको रविन्द्रजी सायद थुनिनु भएको छैन होला अहिलेसम्म, रविन्द्र मिश्र होइन।
रविन्द्र मिश्र।
त्यसले गर्दा मलाई लाग्छ त्यो हाम्रो किशोर थापा मेयरमा उम्मेदवार हुनुभएको थियो नि है, अब सज्जन मान्छे, इमान्दार मान्छे, तर राजनीति भने त्यो यताबाट फड्को हालेर प्रशासनबाट फड्को हालेर राजनीतिमा सफल हुन गाह्रो छ, मान्छेले पत्याउँदैन। जति गाली गरे पनि भोट काठमाडौँ 1 नम्बरमा प्रकाश मानलाई नै दिन्छ। किन दिन्छ भन्दाखेरि त्यो एउटा आस्था छ कि। अनि त्यसले गर्दा मलाई लाग्छ म नयाँ आएर नाटकीय किसिमको परिवर्तन हुन्छ समाजमा भन्ने मलाई विश्वास लाग्दैन। मलाई भएकै पार्टीहरूको नेतृत्वको हद एउटा वर्ष तोकेर, अवधि तोकेर त्यसपछि उहाँ बाहिर गएर नयाँ नेतृत्व त्यहीँबाट विकास हुनुपर्छ, त्यो जाति होला भन्न चाहन्छु म।
जस्तो नजिकका छिमेकी देशहरूमा हेर्ने हो भने चाहिँ नयाँ दलहरू जो उदाए कि यता भारतमा हेर्ने हो भनेदेखि त्यहाँ केजरीवालले नेतृत्व गरिरहेको दल जो दिल्लीमा फेरि अत्याधिक त्यो मतका साथ जित्यो। यता पाकिस्तानतिर हेर्ने हो भनेदेखि पूर्व क्रिकेट होइन जो उहाँले सरकारको नेतृत्व गर्नुभयो। यो हेर्दाखेरि नेपालमा पनि अब त्यसको हुन्छ नि एक खालको त्यो हावा शब्द त के होला कसो होला त्यो चल्ला कि भनेर पनि भन्छन् कि मान्छेहरूले।
त्यो एउटा दृष्टिकोण हो। मोदी पनि दोहोरिएको हो। मोदी दोहोरिनुमा त्यो काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेसको नेतृत्व फितलो भयो। मलाई लाग्छ, म भन्ने गर्छु, यो राहुल गान्धी नेता नहुन्जेलसम्म त्यहाँको राष्ट्रिय काङ्ग्रेस गतिलो हुँदैन भन्छु है म पूर्वाग्रह होला। त्यसले गर्दा इमरान खाँ पनि जित्नुभयो, उहाँ पनि खोइ धेरै अगाडि गइरहेको छैन, कता अल्मलिएको छ कता अल्मलिएको छ। अस्ति त्यो भिडियो कन्फरेन्समा नि उहाँले भाग लिए भए हुन्थ्यो, त्यो सार्क भिडियो कन्फरेन्समा लिनु भएन, किन लिनु भएन थाहा छैन। केजरीवालको जहाँसम्म प्रश्न छ, एउटा सानो क्षेत्र मात्र भयो, राष्ट्रिय नेतृत्व भएन। मान्छेले के ठान्छ के ठान्छ, त्यो मोदीको धेरै बैगुन छन्, तर पनि दोहोऱ्याएर फेरि अत्यधिक रूपले भारतीय मान्छेले उहाँलाई नै दिए। त्यसले गर्दा राजनीति भने यो होचो ठाउँमा पानी बग्छ भन्ने मात्र होइन, कहिले कहिले अग्लो ठाउँमा पानी बग्ने पनि हुँदो रहेछ भन्न चाहन्छु है म। राजनीतिको स्वभाव बुझ्नलाई मेरो योग्यताले भ्याउँदैन।
हुन्छ, हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो यति बेला सरकारको नेतृत्व नेकपाले गरिरहेको छ, त्यहाँभित्र पनि विवाद छन् होइन? जस्तो अघि नै यहाँले भन्नुभएको थियो एमसिसीको विषयमा त्यहाँभित्र ठुलो विवाद छ। यतातिर राष्ट्रिय सभामा वामदेव गौतमलाई कि डाक्टर युवराज खतिवडालाई भन्ने विषय त्यहाँभित्र त्यत्तिकै विवाद छ। नेपाली काङ्ग्रेसमा हेर्ने हो भनेदेखि विभिन्न विभाग गठनहरूको विषयलाई लिएर विवाद छ। यो विवादहरूले ती पार्टीहरूलाई धेर थोर हानि त गर्लान्, तर यही विवादका बीचमा नै अहिले यस्तो नेकपा या नेपाली काङ्ग्रेस विभाजनको दिशातर्फ पनि कि जान्छ कि भनेर पनि मान्छेहरूले कतिपयलाई आकलन गरिरहेछन्। त्यस्तो देखिन्छ, त्यस्तो होला या नहोला?
मलाई लाग्दैन। त्यो नेकपा झगडा गर्नुहुन्छ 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 आखिरी बेला मिल्नुहुन्छ, झगडा गर्नुहुन्छ गर्नुहुन्छ आखिरी बेला मिल्नुहुन्छ, त्यो खालको छ। र अहिले कमरेड प्रचण्डले मभन्दा बलियो ओली भन्ने उहाँको मानसिकता त्यो जस्तो लाग्छ मलाई। अस्ति एउटा रमाइलो गर्नुभयो, भरतपुरमा के अरे चितवनमा भाषण गर्नुभयो, हामी माथि बाजे नि तुरुन्तै मिल्छौँ, तल बाज्नु भने गाह्रो छ है भन्नुभयो। अब त्यो के भने अब के हो कि, त्यसले गर्दा मलाई लाग्छ यो अहिले ठुलो फुटेर तमासा नै भएर विघटनै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यहाँसँग मेरो अन्तिम जिज्ञासा, हुन त हामीले नयाँ दल जो पूर्व पत्रकार रविन्द्र मिश्रले नेतृत्व गरिरहेको दल लगायतको नयाँ शक्तिहरूको सम्भावनाका विषयमा कुरा गऱ्यौँ। यद्यपि जस्तो पछिल्लो पटक रविन्द्र मिश्रले नेतृत्व गरिरहेको साझा पार्टीले यो धर्मनिरपेक्षता र सङ्घीयताका सन्दर्भमा जनमत सङ्ग्रह गरौँ भनेर प्रस्ताव अगाडि सारेको छ। जनमत सङ्ग्रहका सन्दर्भमा, यो प्रस्तावका सन्दर्भमा चाहिँ यहाँको प्रतिक्रिया के छ?
जनमत भने सजिलो विषय होइन। पञ्चायतको बारेमा पञ्चायत विरोधी सङ्घर्ष हुँदा राजा वीरेन्द्रले जनमत गर्ने भने सुधारसहितको निर्दलीय पञ्चायत कि दलसहितको पञ्चायत भनेर भन्नुभयो। त्यो उहाँले दरबारको आशयभन्दा फरक थियो उहाँको। उहाँ एक्लो हुनुभयो दरबारमा। के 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 गर्दा जनमत भयो, आखिर जित्ने बेलामा निर्दलले जित्यो। सन्तुलित मतको मात्र फरक पारेर ठुलो फरक पऱ्यो भने पत्याउँदैन मान्छेले भनेर। त्यसले गर्दा जनमत भने मलाई लाग्छ त्यसले तपाईँले मैले भने जस्तै रिजल्ट दिन्छ भन्ठान्दिनँ म। जनमतको कसरी हुन्छ के हुन्छ भन्ने कुराको प्रश्न हो त्यहाँ। र मूलत मतदाताको कति सचेत र आफ्नो मतप्रति कति विश्वास गर्छ मूल प्रश्न त्यो भन्ने मलाई लाग्छ। र मतदाता निर्वाचनको बेलामा मात्रै सक्रिय हुने अवस्था छन्जेलसम्म तपाईँले मैले भने जस्तो समाज आउँछ भन्ने मलाई लाग्दैन।
जनता सर्वेसर्वा हुन्, जनता जो सार्वभौम हुन् भनेर जो भनिन्छ नि, जनता सर्वेसर्वा, जनता सार्वभौम नै हुन् भनेदेखि यी यस्ता विषयमा त्यो जनमत सङ्ग्रह गर्दाखेरि बिग्रिन्छ कि ठिक हुन्छ कि हुँदैन?
सिद्धान्त त जनमत सङ्ग्रह गर्दा बिग्रन्छ भन्न मिल्दैन। सिद्धान्त त जनमत भने जनमत हो, तर जनमत कसरी हुन्छ त्यहाँ प्रश्न छ। त्यो मान्छे मलाई म यसो सोध्छु, 7 सालमा राणा शासन ढल्यो, मान्छे कति थिए त साक्षर नेपालीभन्दा 100 जनामा 3 जना पनि थिएनन्, तर त्यो राणा शासन ढल्यो। त्यसले गर्दा त्यो जनतामा चेतना कसरी आउँछ के हुन्छ यसका आधार अलिकति अध्ययन गरेर सूक्ष्म तरिकाले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त जनमत पनि हामीले जुन भनेको जनमत हो, जनमत आउँछ कि कृत्रिम जनमत आउँछ, जनमत सङ्ग्रहको परिणाम त्यसमा अलिकति गम्भीर भएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
मैले अन्तिम भन्दा भन्दै पनि अघि एउटा प्रश्न गरेँ, फेरि अर्को एउटा गर्न फेरि अर्को गर्न मन लागिहाल्यो, मैले गरेँ।
उप अन्तिम भयो।
जस्तो यो राज संस्थाको विदाई जुन ढङ्गबाट गरियो, देशमा धर्मनिरपेक्षता भनेर जुन ढङ्गबाट घोषणा गरियो, यसको यो प्रक्रिया चाहिँ गलत थियो भनेर अहिले पनि जो गणतन्त्रका पक्षधर या धर्मनिरपेक्षताका पक्षधर मध्येका केहीले त्यो पनि भनेका छन्। त्यो प्रक्रियाका सन्दर्भमा चाहिँ के भन्न चाहनुहुन्छ? त्यो प्रक्रिया गलत नै थियो या थिएन?
मलाई लाग्छ थाहा नै नपाइकन धर्मनिरपेक्ष भयो भन्ने पनि कुरो सुन्छु म पनि, त्यो तर्कसङ्गत लाग्दैन मलाई। त्यो बेलामा कुनै एउटा वा एउटा पक्षले लुकाएर धर्मनिरपेक्ष भन्यो भने मलाई लाग्दैन। म व्यक्तिगत भन्नुहुन्छ भने म धर्मसापेक्ष राजनीति हुनु हुँदैन भन्ने म छु, म व्यक्तिगत। त्यसले गर्दा म धर्मनिरपेक्ष राजनीतिको पक्षको भएको हुनाले मेरो दृष्टिकोण कति स्पष्ट हुन्छ कति निष्पक्ष हुन्छ त्यो आफ्नो ठाउँमा छ, मेरो पूर्वाग्रहै भनौँ न छ। त्यसले गर्दा धर्मनिरपेक्षता लुकाएर झुक्क्याएर हाले हो पास भएको भन्ने मलाई विश्वास लाग्दैन।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
मलाई मौका दिनुभयो तपाईँलाई र तपाईँको संस्थालाई धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ पत्रकार भैरव रिसालसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।